शिक्षक सेवा आयोग प्राथमिक तहको वस्तुगत प्रश्नपत्रको उत्तर कुञ्जिका लिएर आज म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। शिक्षक सेवा आयोगले वैशाख 20 गते लिएको प्राथमिक तहको वस्तुगत प्रश्नको उत्तरहरू यस प्रकार रहेका छन्। यो चाहिँ सेट ए को चाहिँ सोलुसन रहेको छ, क्रमशः हेर्नुहोला। एक नम्बरमा रहेको छ, सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ क्रम सही छ? सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ क्रम सही छ भनेर चाहिँ सोधेको छ। यसको राइट एन्सर रहेको छ अप्सन घ, पृथ्वी, मङ्गल, बृहस्पति र शनि रहेको छ। त्यसैगरी 2 नम्बरमा रहेको छ, पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुकेको छ? यसको राइट एन्सर रहेको छ अप्सन घ, 66.4 डिग्री। त्यसैगरी 3 नम्बरको प्रश्न, नेपालको प्रमाणविक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ? नेपालको प्रमाणविक समय कति डिग्री देशान्तरको आधारमा निर्धारण गरिएको छ? यसको राइट एन्सर भनेको अप्सन ग, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 4, नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ? नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन क, समशीतोष्ण पतझड जङ्गल। त्यसैगरी 5 नम्बरको प्रश्न, से फोक्सन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? से फोक्सन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? यसको राइट एन्सर रहेको छ अप्सन घ, 11,849 फिटको चाहिँ उचाइमा रहेको छ। त्यसैगरी 6 नम्बरको प्रश्न, हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? हाल रानी पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यसको राइट एन्सर रहेको छ अप्सन ख, ग्रन्थगुट शैली। ग्रन्थगुट शैलीमा चाहिँ बाल गोपालेश्वर मन्दिरको चाहिँ निर्माण गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 7, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? यसको राइट एन्सर रहेको छ अप्सन घ, 69.37%। त्यसैगरी 8 नम्बरको प्रश्न, बसाइसराईको आकर्षक तत्त्व तलका मध्ये कुन हो? बसाइसराईको आकर्षक तत्त्व तलका मध्ये कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ख, औद्योगिकरण। त्यसैगरी प्रश्न नम्बर 9 रहेको छ, चालु 15औं योजनाले माध्यमिक शिक्षाको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? चालु 15औं योजनाले माध्यमिक शिक्षाको खुद भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? यसको राइट एन्सर रहेको छ अप्सन ग, 65%। 10 नम्बरको प्रश्न, थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन क, पौभा चित्र। पौभा चित्र पनि भन्ने गरिन्छ थाङ्का चित्रलाई। त्यसैगरी प्रश्न नम्बर 11, कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ग, बाइनरी प्रणाली। त्यसैगरी 12 नम्बरको प्रश्न, सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ग, अफगानिस्तान। सार्कको सबैभन्दा पछिल्लो राष्ट्र भनेको अफगानिस्तान रहेको छ। त्यसैगरी 13 नम्बरको प्रश्न, बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कसन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको छ? बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कसन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको छ? यसको राइट एन्सर रहेको छ अप्सन ख, आर्थिक र प्राविधिक। त्यसैगरी 14 नम्बरको प्रश्न, आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एक खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमानी कायम गर्ने खेलाडी कुन देशका हुन्? आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एक खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमानी कायम गर्ने खेलाडी कुन देशका हुन्? यसको राइट एन्सर रहेको छ अप्सन ग महबुब आलम, नेपाल। त्यसैगरी 15 नम्बरको प्रश्न, बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधि उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन्? बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधि उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक को हुन्? यसको राइट एन्सर रहेको छ अप्सन ग सूर्य प्रसाद गौतम। त्यसैगरी 16 नम्बरको प्रश्न, शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउन कसले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी निकाल्न सक्ने व्यवस्था गरिएको छ? शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउन कसले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी निकाल्न सक्ने व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ अप्सन क नेपाल सरकार। त्यसैगरी 17 नम्बरको प्रश्न, बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? यसको राइट एन्सर रहेको छ अप्सन घ राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049। त्यसैगरी 18 नम्बरको प्रश्न, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ, यो भनाइ तलका मध्ये कसको हो? विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ, यो भनाइ तलका मध्ये कसको हो? यसको राइट एन्सर रहेको छ अप्सन क रुसो। त्यसैगरी 19 नम्बरको प्रश्न, उत्तर बाल्यावस्थामा बालबालिकाहरूको सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? उत्तर बाल्यावस्थामा बालबालिकाहरूको सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ख साथी समूहबाट प्रभावित हुने। त्यसैगरी 20 नम्बरको प्रश्न, ग्याङ उमेर भनेर तलका मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? ग्याङ उमेर भनेर तलका मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ग उत्तर बाल्य अवस्था। त्यसैगरी 21 नम्बरको प्रश्न, शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै कठिनाई नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै कठिनाई नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ग सिकाइ वातावरण। त्यसैगरी 22 नम्बरको प्रश्न, कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ग विद्यार्थीको रुचि। त्यसैगरी 23 नम्बरको प्रश्न, कुनै बालकले साइकल चलाउन जान्नुको तलका मध्ये कुन पक्षसँग बढी तादम्यता राख्दछ? कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादम्यता राख्दछ? यसको राइट एन्सर रहेको छ अप्सन ख परिपक्वता र सिकाइ। त्यसैगरी 24 नम्बरको प्रश्न, स्वाभाविक उत्तेजना झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? स्वाभाविक उत्तेजना झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? यसको राइट एन्सर भनेको अप्सन ग रहेको छ, क्लासिकल कन्डिसनिङ थ्योरी चाहिँ रहेको छ। त्यसैगरी 25 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोच विकास कुन तहको शिक्षाको सक्षमता हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? यसको राइट एन्सर रहेको छ अप्सन क प्रारम्भिक बाल विकास र शिक्षा। त्यसैगरी 26 नम्बरको प्रश्न, कक्षामा छिटो सक्ने, सरी 26 नम्बरको प्रश्न फेरि सुन्नुहोला। कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गरिने सहयोग अर्थात् स्क्याफोल्डिङ कुन पक्षसँग सम्बन्धित छ?
कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गरिने सहयोग अर्थात् स्काफोल्डिङ कुन पक्षसँग सम्बन्धित छ? यसको राइट एन्सर रहेको छ अप्सन ख, शिक्षकको निरन्तर पृष्ठपोषण। त्यसैगरी 27 नम्बरको प्रश्न, आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? आधारभूत तह पाठ्यक्रमको समग्र संरचना हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? यसको राइट एन्सर रहेको छ अप्सन ग, इन्टरडिसिप्लिनरी। त्यसैगरी 28 नम्बरको प्रश्न, शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? यसको राइट एन्सर रहेको छ अप्सन ग, शिक्षक विद्यार्थीले बनाएका। त्यसैगरी 29 नम्बरको प्रश्न, पाठ्य पुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादम्यता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ? पाठ्य पुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादम्यता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन घ, परियोजनामा आधारित सिकाइ। त्यसैगरी 30 नम्बरको प्रश्न, विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ग, लामो उत्तरात्मक प्रश्नमा लेखन। त्यसैगरी 31 नम्बरको प्रश्न, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ख, स्थिरीकृत परीक्षा। त्यसैगरी 32 नम्बरको प्रश्न, भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो? भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँगै एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन घ, समावेशी शिक्षा। त्यसैगरी 33 नम्बरको प्रश्न, विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलका मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ? विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलका मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन क, कक्षा शिक्षण। त्यसैगरी 34 नम्बरको प्रश्न, कार्यमूलक अनुसन्धानको क्रम कुन हो? कार्यमूलक अनुसन्धानको क्रम कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ख, प्लान, एक्ट, अब्जर्भ, रिफ्लेक्ट। त्यसैगरी 35 नम्बरको प्रश्न, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन घ, शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। त्यसैगरी 36 नम्बरको प्रश्न, तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क भनेर चिनिन्छ? तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क ब्रेन भनेर चिनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ख, सेन्ट्रल प्रोसेसिङ युनिट। त्यसैगरी 37 नम्बरको प्रश्न, कम्प्युटरमा सङ्गीत सुन्नका लागि तलका मध्ये कुन डिभाइस आवश्यक पर्छ? कम्प्युटरमा सङ्गीत सुन्नका लागि तलका मध्ये कुन डिभाइस आवश्यक पर्छ? यसको राइट एन्सर रहेको छ अप्सन ग, साउन्ड कार्ड। त्यसैगरी 38 नम्बरको प्रश्न, देखाए मध्ये कुन सफ्टवेयरको प्रयोगबाट अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ? देखाए मध्ये कुन सफ्टवेयरको प्रयोगबाट अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन घ, एमएस पावर पोइन्ट। त्यसैगरी 39 नम्बरको प्रश्न, परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? परम्परागत पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ख, ब्लेन्डेड लर्निङ। त्यसैगरी 40 नम्बरको प्रश्न, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्ने मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ अप्सन ख, 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय। त्यसैगरी 41 नम्बरको प्रश्न, शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? यसको राइट एन्सर रहेको छ अप्सन घ, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति रहेको छ। त्यसैगरी 42 नम्बरको प्रश्न, शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ? शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन क, कसुरको मात्रा हेरी 1 लाख रुपैयाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय। त्यसैगरी 43 नम्बरको प्रश्न, शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? यसको राइट एन्सर रहेको छ अप्सन ख, एक पटकमा 1 वर्षमा नबढाई बढीमा 3 वर्ष। त्यसैगरी 44 नम्बरको प्रश्न, शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्या कति प्रतिशत पदमा मुस्लिम महिलाको लागि विज्ञापन गर्नुपर्ने हुन्छ? शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्ने हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन क, 2%। त्यसैगरी 45 नम्बरको प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 को क बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 को क बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ग, सम्बन्धित स्थानीय तह। त्यसैगरी 46 नम्बरको प्रश्न, दिइएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस्। दिएको शब्दहरूबाट अरूभन्दा फरक शब्द छान्नुहोस्। यसको राइट एन्सर रहेको छ पर्फेक्ट। त्यसैगरी 47 नम्बरको प्रश्न, तल दिएका अक्षरहरू मिलाउँदा अर्थपूर्ण शब्द बन्छन्। यसरी बन्ने शब्दमध्ये अन्य शब्दभन्दा फरक शब्द कुन चाहिँ हो पत्ता लगाउनुहोस्। तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन्। यसरी बन्ने शब्दहरूमध्ये अन्य शब्दभन्दा फरक शब्द कुन चाहिँ हो पत्ता लगाउनुहोस्। यसको राइट एन्सर रहेको छ अप्सन घ। त्यसैगरी 48 नम्बरको प्रश्न, दिइएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस्। दिइएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस्। 3, 6, 18, 36, 108, 216। यसको राइट एन्सर भनेको अप्सन ख 648 रहेको छ। त्यसैगरी 49 नम्बरको प्रश्न, तलका शब्दहरूलाई सही क्रमानुसार राख्न सकिन्छ, विकल्पबाट रोज्नुहोस्। यसको राइट एन्सर भनेको अप्सन घ, घ, ग, ख, ङ, क र ङ रहेको छ। त्यसैगरी लास्ट अन्तिम प्रश्न 50 नम्बरको प्रश्न, एउटा कक्षामा छात्रहरूको सङ्ख्या छात्राको भन्दा तेब्बर बढी छ भने उक्त कक्षामा हुन सक्ने विद्यार्थीको सङ्ख्या तलका विकल्प मध्येबाट रोज्नुहोस्। एउटा कक्षामा छात्रहरूको सङ्ख्या छात्राको भन्दा तेब्बर बढी छ भने उक्त कक्षामा हुन सक्ने विद्यार्थीको सङ्ख्या तलका विकल्प मध्येबाट रोज्नुहोस्। यसको राइट एन्सर भनेको अप्सन ख 50 रहेको छ। दर्शकवृन्द, सम्पूर्ण प्रश्नको हामीले सोलुसन तपाईहरु सामु राखिसकेका छौँ र तपाईको यसमध्येबाट कतिवटा प्रश्नहरू मिल्यो हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ यो सोलुसन हामीलाई प्रोभाइड गराएको छ गुरुमन्त्र एकाडेमीले। गुरुमन्त्र एकाडेमीबाट चाहिँ हामीले यो सोलुसन लिएका छौँ। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला भन्ने। र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनु होला। धेरै साथीहरू एन्सर कीको खोजीमा हुनुहुन्छ, तपाईँको एक सेयरले तपाईँको साथीलाई हेल्प पुग्नेछ। धन्यवाद।